सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ।
जसले फेरि बेचन झालाई नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ।
कांग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो।
बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो।
अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन, हामी ती नाति नातिना।
कांग्रेस एमालेको गठबन्धन दुई थरी गाँसिएको दुईवटा फाइल दबाउनका लागि बनाइएको हो। अचम्म लाग्छ, संसदको रोस्ट्रमबाटै यस्तो अभिव्यक्ति राखियो। सभामुख महोदय, मैले जसरी यहाँ प्रतिक्रिया दिइरहेको छु, सरकारले त्यसरी प्रतिक्रिया दिएर मात्रै पुग्दैन। सरकारले रियाक्सन होइन, एक्सनले यसको जवाब दिन सक्नुपर्छ। आज म संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, सिङ्गो मन्त्री परिषदलाई ध्यान आकर्षण गराउन चाहन्छु। इङ्गित गरिएका, आशंका गरिएका दुईवटा फाइलहरू छन्। एउटा नक्कली भुटानी शरणार्थी प्रकरणको, अर्को गिरिबन्धु प्रकरणको। यो गरिमामय संसदमा उभिएर म कसैलाई दोषी ठहर गर्न चाहन्न सभामुख महोदय, अनि कसैलाई निर्दोष करार गर्न पनि चाहन्न। केवल यति मात्रै भन्न चाहन्छु, देशको मुहार फेर्ने सङ्कल्प लिएर खुलेका दलहरू हुन् कांग्रेस एमाले। ती दलहरूले आज सरकारको नेतृत्व गरिरहेको बेला, सरकारमा रहिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीज्यूकै शब्दलाई सापटी लिएर म भन्न चाहन्छु, कुनै मोलाहिजा बेगर इमानको शपथ खाएर इमान्दार अनुसन्धान सुरु हुनुपर्छ र त्यो अनुसन्धानले हामी आफैमाथि पनि प्रश्न गर्दै गर्दा हामी आफै पनि छानबिनको दायरामा उभिनका लागि तयार हुनुपर्छ। सभामुख महोदय, अरूमाथि अनुसन्धानको माग गर्न सजिलो हुन्छ, गाह्रो हुन्छ त आफूमाथि नै अनुसन्धानको माग गर्न। तर आज म यो जिम्मेवार संसदमा उभिएर अत्यन्तै जिम्मेवार ढङ्गले माग गर्न चाहन्छु, गिरिबन्धुको 70 बिघा जग्गा काङ्ग्रेसले बेचेर खाएको हो भनेर सिङ्गो काङ्ग्रेस पार्टीलाई नै बदनाम गर्ने गरी एउटा आरोप लागेको थियो। यो बेलामा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काङ्ग्रेसका ती को व्यक्ति हुन् तिनले छुट पाउनुहुन्न, यो आरोपको छानबिन गरियोस्। नक्कली भुटानी शरणार्थीको प्रकरणमा पनि त्यही हो सभामुख महोदय, निर्दोष कोही फस्नुहुन्न, दोषी कोही उम्किनुहुन्न। म एउटा तथ्य यहाँनिर स्मरण गर्न चाहन्छु, त्यो भनेको के हो भने जुन बेला नक्कली भुटानी शरणार्थीको फाइल खुलेको थियो नि, त्यस बेला देशमा कांग्रेस र माओवादीको सरकार थियो। अहिले सरकारमा नेकपा एमाले पनि आइपुगेको छ, जो परीक्षामा अब हामी सँगसँगै सामेल छ यसलाई निष्कर्षमा पुर्याउनका लागि। सभामुख महोदय, यहाँनिर आइपुग्दै गर्दाखेरि म एउटा रमाइलो झुट सम्झिन चाहन्छु। हो सभामुख महोदय, रमाइलो झुट। जाँदा जाँदै निवर्तमान गृहमन्त्रीले संसदको रोस्ट्रमबाटै भन्नुभयो, कुनै फाइल खोलेको 24 घन्टामा सरकार ढालियो। संसदको रोस्ट्रमबाट ठुलो स्वरमा उहाँले बोल्दै गर्दा कैयौँ नागरिकलाई पनि लाग्यो, हो न हो, रवि लामिछानेले नक्कली भुटानी शरणार्थीको फाइल पो खोल्ने बित्तिकै सरकार ढालिएको हो कि। त्यो भ्रम दिने मिठो कोसिसलाई म चिर्न चाहन्छु। रविजी पछिल्लो पटक गृहमन्त्री भएको मिति हो 2080 फागुन 23 गते। नक्कली भुटानी शरणार्थीको फाइल खुलेर
अहिले डिआइजी मनोज केसी र एआइजी श्याम गेवालीको सरुवामा चलखेल भएकै हो त?
यो चलखेल भा हो होइन भन्ने चिज आम नागरिकले अनुभूति गरेका चिज। आज त्यही आवाज मैले सदनमा बोले हो। विश्वासको मत पाएको 2 दिन पछाडि त्यो गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट हेर्नुहोस् त प्रक्रिया कस्तो छ। फेरि के का लागि त बेचन झा 2 महिना लगाएर भारतको प्रहरीसँग सहकार्य गर्दै 2 महिनाको अनुसन्धान पश्चात बेचैन झा पक्राउ परेका थिए र भुटानी शरणार्थी काण्डको मुख्य एउटा पात्रहरूमध्येका, योजनाकार पात्रहरूमध्येका एउटा पात्र समातियो र त्यो काण्ड अनुसन्धानमा प्रहरी विशेष ब्युरोको जिम्मेवारी मनोज केसीले लिनुभएको थियो र उहाँले नै अनुसन्धान गरिरहनु भएको थियो। मैले त्यो 3टा विषय उठाएको थिएँ, 3टा श्रृङ्खला। यो सरकार गठन के का लागि यहाँनिर भनिन्छ होइन, संविधान संशोधन गर्नका लागि, स्थायित्वका लागि होइन,
सुशासनको
लागि। त्यो सुशासनका भाषण त्यहाँ हुँदा त मलाई त यो कान एकछिन बन्द भइदियो हुन्थ्यो जस्तो लाग्छ। त्यहाँ सुन्दा सुन्दै ती भाषणहरू गरिन्छ नि, त्यहाँ सुशासनका भाषणहरू यत्रा यत्रा वर्षका यी व्यथितिका चाङहरू जसले थुपारेको छ उसैले सुशासनका भाषण त्यहाँ दिन्छन्। मैले 3टा श्रृङ्खला प्रस्तुत गरेँ आज गरिमामय सदनमा। एक, सबभन्दा पहिला सुरुमा सङ्घीय मन्त्रीहरू जो द्वन्द्व छ, अनुसन्धानको घेराका वरिपरि छन् होइन, त्यहाँनिर द्वन्द्व बाजिएको छ, प्रश्नहरू उठेकाहरूलाई पुरस्कार स्वरूप मन्त्री दियो, एक नम्बर। दोस्रो श्रृङ्खला हेर्नुहोस् त प्रादेशिक मन्त्रीहरू, बाफ्रे बाफ्रे बाफ्रे, हात हतियारसँग सम्बन्धित मुद्दा खेपेकाहरू, फिरौती रकम उठाउनलाई तल्लीनहरू प्रादेशिक मन्त्री दोस्रो श्रृङ्खला। तेस्रो श्रृङ्खला अहिलेको डिआइजी सरुवा भनेको कति तातै हेर्नुहोस् न, के उद्देश्यका लागि भन्ने कुरा त प्रष्ट देखाइसक्यो। अनि फेरि मैले अर्को प्रसङ्ग नि उठाएको थिएँ, हामीले अध्ययन नगरिकन तथ्यमा नटेकिकन हामी सदनमा प्रस्तुत हुने गरेका छैनौँ। याद गर्नुहोला, रासोपाका सांसदहरू ती तथ्यहरूमा टेकेर नै प्रस्तुत हुने गरेका छन्। म बोल्दै थिएँ, खपी साध्यै भएन छ, नियमापति भनेर उठ्नुभयो, नियमापति गर्न पर्ने शब्दै थिएन त्यहाँ। नियमापतिका लागि पनि त उठ्या त हेर्नुभयो होला नि, कसरी पोल्छ भत भत। तथ्यगत रूपमा विषयवस्तुहरू तथ्यसहित प्रस्तुत गर्दै गर्दा र ती तथ्यलाई प्रमाणित गरिरहँदाखेरि खप्नै नसक्ने नियमापति हुने रहन्छ नि त। नियमापति भएन नि त, रुलिङ भएन नि त। मैले त्यहाँ एउटा शब्द प्रयोग गरेको थिएँ, हामीलाई नाति नातिना भनेर बिम्ब प्रयोग गर्दै घोचपेच क्या, हामी चाहिँ नाति नातिना केही पनि नजानेको बिम्ब हो त, नाति नातिना हो। ती डिठ्ठाहरू हुन्छ नि, पुरानो डिठ्ठा हजुरबाहरू, काजी हजुरबाहरू, थरी हजुरबाहरू कस्तो हुन्थ्यो गाउँमा, रबैया देखाउने हजुरबाहरू, ती गाउँमा दाइँ हालेर बसेका ती काजी साहबहरूको विरुद्धमा आवाज बोल्ने बुझेका पढे लेखेका नाति नातिना होइन।
जिठा काजी।
हामी ती नाति नातिना होइनौँ। ती हजुरबाहरूले चाहिँ के गर्थे, घप्ल्याक्कै अपुताली धन चाहिँ एउटा जेठो छोरोलाई, कान्छो छोरोलाई, कल्ला छोराहरू त बराबर हो, एउटालाई मात्रै खुवाइदिएर तीबाट जन्मिएका पुल पुल्लेका नाति नातिना होइनौ है भनेको थिएँ। त्यो एउटा शब्दमा, त्यो अपुताली शब्दमा नियमावती हुँदैन त्यसमा। म जान्दछु नियमावती हुने शब्द अहिलेसम्म मैले सदनमा गरिमामय सदनमा प्रयोग गरेको छैन। आम भाषाको, आम नागरिकका आम शैलीसँग प्रस्तुत हुँदाखेरि खप्पी साध्य नभएर त्यहाँ उठियोसम्म पनि।
अब आज तपाईँले जुन कुरा संसदमा उठाउनुभयो यो मनोज केसीको सरुवाको यो निकै चर्चा पाइरहेको छ। तपाईँले कतिको हेर्न भ्याउनु भएको छ कि छैन? सामाजिक सञ्जालमा व्यापक चर्चा छ, तपाईँको टिप्पणीलाई धेरैले समर्थन पनि गरिरहेका छन्। तर मैले सत्ता पक्षका सांसदहरू बोलेको देखिरहेको थिएँ, उहाँहरूले भनिराख्नु भयो त्यो स्वाभाविक प्रक्रिया हो, कसैलाई व्यक्तिलाई हिरोइजम बनाउने कुरा भइरहेछ भन्ने कुरा तपाईँको उसलाई चाहिँ इङ्गित गर्दै।
म त्यहीँ जान्छु। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, कस्तो हिरोइजम, कस्तो हिरोइजम। आज इन्सपेक्टरहरूको सरुवा हुँदै गर्दाखेरि सबै प्रक्रियामा थियो, त्यहाँ प्रहरी प्रधान कार्यालयले गृहमन्त्रीको कुनै हस्तक्षेप थिएन। गत असार 10 गतेको नेपाली काङ्ग्रेसका एकजना महामन्त्रीको सामाजिक सञ्जालको ट्विट हेरौँ त, गलत भाष्य निर्माण गर्ने गरी कसरी ट्विट भएको थियो। मैले आग्रह गरेँ, ल ल ठिक छ, बोल्नुहोस् न त यो डिआइजी प्रकरणमा नि सदनमा बोल्नुहोस्, दिनुहोस् प्रतिक्रिया। छैन, सक्नुहुन्न। अब हामीले यसरी मुद्दाहरू उठाइरहँदाखेरि मैले भने नि है, तथ्यमा टेकेर तथ्यले प्रमाणित गरेका विषयवस्तुहरू उठाउँदाखेरि यसका लागि हामी सरकारमा हुँदा पनि हामीले प्रस्तुति सरकार याद गर्नुभएको थियो होला नि, सरकारकै पक्षमा सरकारमै रहेर पनि सरकारका कमी कमजोरीको बारेमा उसै गरी बोलेका थियौँ। अहिले प्रतिपक्षमा छौँ। आम नागरिकको जुन भावना हामीप्रतिको आशा छ, त्यो आशा भनेको यस्ता व्यथितिहरूमा सशक्त प्रतिवाद गर्ने, सशक्त आवाज उठाउने र ती यस्ता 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 व्यथितिहरू फेरि हुन नदिनको लागि हामी सशक्त रूपमा अगाडि बढ्छौँ।
जस्तो माननीयज्यू, अब तपाईँले यति भन्दै गर्दा तपाईँहरू गठबन्धन सरकारमा रहेको बेला तपाईँहरू सरकारमा रहन्जेल चाहिँ बेचन झाको बयान कहिले पनि भएन, कहिले उहाँलाई डाइरिया भयो, कहिले उहाँले आँखा देख्दिनँ भन्नुभयो भन्ने समाचारहरू आयो। तपाईँहरू सरकारमा हुन्जेली चाहिँ प्रहरीले बेचन झाको बयान लिन नसक्ने, अनि माननीयज्यूले आज यो कटाक्ष गर्नुको अर्थ?
फेरि त्यहाँनिर समय हेर्दै हेर्नु भएन। बेचन झा पक्राउ परेको कति दिन पछाडि हो सरकार गिरे, ल भन्नुहोस् त? थियो त त्यत्रो समय अवधि थिएन नि त। अनि कटाक्षका कुराहरूमा कटाक्ष मैले गरे हो, मेरो व्यक्तिगत कुरै होइन नि यो। यो के अरे हेर्नुहोस् त कस्तो मजाको कम्फर्टेबल भयो नि त। अब त सरकार टक्क विश्वासको मत पाएको, भोलिपल्ट जुन मुद्दा अनुसन्धान नहोस्, जुन मुद्दामा चाहिँ पर्दा लगाइयोस् भनिएको थियो, त्यसमा सशक्त इमान्दार निर्भीक भएर लागेको एउटा राष्ट्रसेवकलाई तालिम केन्द्रमा कता तालिम केन्द्र धकलियो क्यारे, तालिम केन्द्र धकलियो।
हो, तालिम केन्द्रमा।
हेर्नुहोस् त त्यहाँ हेर्नु। अनि यो जगजाहेर छैन। यो म मेरो चाहिँ के अरे मेरो मैले अहिले यो चिजलाई आम नागरिकको बिचमा यस्तो भइराखेको छ है, सरकारको गतिविधि यस्तो छ, मेरो त भूमिका त्यो हो नि। आम नागरिकको भुइँका कुरा सदनमा उठाउने, सरकारका गतिविधि छर्लङ्ग देखाइदिने हो मैले त भन्ने हो। निर्भीक भएर यो गरेर मेरो भूमिकै त्यही हो। मैले भूमिकाभन्दा बाहेक आग्रह पूर्वाग्रह राखेर कटाक्ष केही पनि गरेको छैन यो 19 महिनाका बिचमा। यो मुद्दा मात्रै होइन, अरू धेरै मुद्दाहरूमा मैले जस्ताको तस्तै आम बोली सदनमा बोलेको छु। सरकारले के गरेको छ लुकाएर गर्छ नि त, सरकारले गर्दैन होइन। अस्ति लेखा समितिमा देख्नुभयो होला, प्राधिकरणले बक्यौता उठाउ भनेको छ, उठाउ भनेको छ।
उठाउ भनेको छ। हो, त्यहाँ छलफलको लागि सार्वजनिक लेखा समितिमा आइरहँदा हामीले सोध्यौँ नि व्यवसायीहरूलाई, तपाईँहरूले तिर्नै नपर्ने हो त, व्यवसायी भन्दैछन् तिर्न पर्ने छ है, तिर्न पर्ने छ भने कति भएछ, कति साल भयो आज भन्नुहोस् त? यी सालसम्म मुखका भरमा तिर्न पर्दैन जा, के अरे कस्तो अभिव्यक्ति, के अरे सम्पत्तिवालासँग तान्न पाइन्छ माग छ भनेर हेर्नु न, प्रक्रियामा त्यहाँनिर प्रिमियमको रकमको बापतको रकमहरू तिरिया छैन, होइन? प्राधिकरणले उठाउन खोजेको पैसा पर्दैन जा, आदेशले चल्छ देश। त्यहाँनिर तथ्यहरू त आए नि, हामीले प्राधिकरणसँग नि बस्यौँ, व्यवसायीहरूसँग नि बस्यौँ नि त, रकम तिर्न पर्ने त रहेछ होला, प्राविधिक रूपमा केही त्रुटिहरू प्राधिकरणको पनि देखियो, तर नियुक्ति भए भोलिपल्टबाट आदेशहरू होइन, यो हुँदैन, दिँदैनौँ।
अब आजको विषय एकदमै महत्त्वपूर्ण छ, एकदमै संवेदनशील छ। यदि साँच्चीकै यो सरकारले सुशासनको नारा लगाउँदै सत्तारोहण गर्दाखेरि जुन कुरा बोल्नु भएको थियो त्यो कुरामा चाहिँ केही दिन नबित्दै यस्ता
मैले अघि नै भनिसकेँ, यो गठबन्धनका हुनुहुन्छ, गठबन्धन दलभित्र इमान्दार नेताहरू हुनुहुन्न भन्नु खोजे होइन। मैले जहिले पनि दुईटा भावनाको एकदमै सम्मान गर्ने गरेको छु। तत्त दल पार्टीमा गरौँ भन्ने इमान्दार नेताहरू हुनुहुन्छ, तत्त दल पार्टीमा तल भुइँसम्म इमान्दार कार्यकर्ताहरू हुनुहुन्छ। म उहाँहरूको भावनालाई ठेस पुग्ने गरी कहिल्यै पनि बोल्ने गरेको छैन। तर तत्त दलका तत् नेताहरूले गरिमामय सदनमा उभिएर सुशासनको भाषण गरिरहँदा चाहिँ मलाई कस्तो लाग्छ भने यो अब एकछिन बन्द भइदिए नि हुन्थ्यो नि मेरो कान जस्तो लाग्छ। कति भयो, कति वर्ष भयो, अनि कसका पालामा यो उत्तर दिनु पर्दैन? उहाँहरूले दिनुभएको छ, यो उत्तर दिनुभएको छ। यो 35 वर्ष 34-35 वर्षको रजगजमा मचाइएका यी काण्डहरू कसका पालामा? अनि यसमा चाहिँ हामीले अब हेर्नुहोस् है कस्तो हुन्छ, अनुसन्धान गरिन्छ, अनुसन्धानका पाटाहरू के कस्ता खाले अनुसन्धान गरिन्छ र पाएसम्म भ्याएसम्म राष्ट्रसेवक कर्मचारीहरू कहीँ कतै त्यहाँ दोषी देखे उनलाई लगाएर कोच, त्यहाँ उनलाई लगाएर कोच्ने, जेल ठोक्ने, त्यहाँको मुख्य नायक मान्छे चाहिँ बचाउने। अनुसन्धान यही खेलोमा होइन। अहिले भुटानी शरणार्थीको यो मुद्दामा यो थिएन, निर्भीक रूपमा प्रहरी प्रशासन ब्युरो लागेको थियो। परिणाम विश्वासको मत पाएको 2 दिनमा सरुवा।
अब एउटा प्रश्न, जस्तो एकजना व्यक्ति, एकजना अधिकृत एउटा डिआइजी लेभलको मान्छे सरुवा हुँदै गर्दा चाहिँ तल सबै संयन्त्रले काम गर्न छोड्छ अथवा त्यसले चाहिँ अरू संयन्त्रले काम गर्न सक्दैन भन्ने पनि हो कि अथवा के हो?
कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ, कसरी गर्छ?
त्यो त सङ्गठनले काम गर्ने हो, एकजना मनोज केसीले मात्रै त गरे होइन होला।
त्यहाँ त आदेश एकछिन, होइन, हुँदैन। कुनै पनि सङ्गठनभित्र अहिले मैले राम्रा र नराम्रो भनेको भने यो धरतीभरि मानव सभ्यता, मानव विकास क्रममा यो मानव स्वभावहरूमा राम्रो नराम्रो मान्छे जहाँ पनि हुन्छ, इमान र बेमान मान्छे जहाँ पनि हुन्छ, जहाँ पनि हुन्छ, हुँदैन। सङ्गठन, पार्टी सबै क्षेत्रमा हुन्छ। त्यो मध्येमा निर्भीक र इमान्दार हुन्छ, निर्भीक पनि त, निर्भीकता पनि त चाहियो नि त। त्यो अनुसारको एकदमै कस्तो व्यावहारिक
व्यावहारिक।
ती कर्मचारीहरू, केही गरौँ भन्ने कर्मचारीहरू, यो देश यही पालामा, हाम्रै पालामा यदि हामीले गरेनौँ भने एउटा कहाँ भन्नु त, ठ्याक्कै भन्दा त्यो एउटा उखानै सम्झेँ मैले, त्यो भिरको कुबिन्डो सरह भएको छ। भिरको कुबिन्डो होइन, भिरको कुबिन्डो भन्ने छ नि, त्यो अवस्थामा केही गरौँ भन्ने पनि त छन् नि त यहाँ।
नहुँदो नहुँदो।
अहिलेको सरकार कुलमानजीलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट अपदस्थ गर्नका निमित्त विभिन्न बाटोहरू खोजिराखेको छ।
तर नागरिकले एउटा देशको लायक छोरो, हिम्मतिलो छोरो, काम गर्ने छोरोलाई यसरी निकालेको हेर्न सक्छन् होला जस्तो लाग्छ यहाँ।
यदि नागरिकको र को जनमत त्यो नभएको भए चाहिँ उहाँ,
किनकि योभन्दा पहिला पनि देखिएको नागरिकको समर्थन सडकमा आन्दोलन पनि भएको उहाँ।
मैले त्यो ठिक छ, तपाईँ ठिकै ठाउँमा आउनुभयो। जनमत कुलमानजीको पक्षमा नभएको भए चाहिँ उहाँ अपदस्थ भइ नै सक्नुहुन्थ्यो। जनमत कुलमानजीको पक्षमा र कुलमानजीलाई अपदस्थ गर्दा सरकारले भारी मूल्य चुकाउनु पर्ने कारणले मात्रै उहाँहरू एउटा बाटो खोजिराख्नु भएको छ, नसकेर मात्रै हो त्यो। र उहाँहरूले उपयुक्त ठाउँ भेटेको र यदि जनमत नभएको भए त उहाँहरूले मिचिसक्नुहुन्थ्यो नि, मसके मिच्नुहुन्थ्यो। खैर जे होस्, त्यो आशंका हो हाम्रो, त्यस्तो दुर्घटना र त्यस्तो अप्रिय काम उहाँहरूले नगर्नुहोस्। बक्यौता उठाउने कुराको सुनिश्चितता र एउटा विधि निर्धारण गरेर उद्योगीहरूलाई लाइन जोड्ने गरिकन सरकार जानुपर्दछ। हामीले के भनेका छैनौँ, के भ्रम नपरोस् फेरि भने लाइन जोड्दै जोड्नुहुन्न, त्यो जम्मै उद्योग बन्द गर्नुपर्छ भन्नेतिर जान सक्छ। यतातिरको बक्यौता रकम उठाउने कुराको पनि उत्तिकै सुनिश्चितता गर्नुपर्छ। बिल्कुलै हामी यही व्यवस्थाभित्र बसेर हामीले चाहिँ मतलब हतियार बोकेर रगत बगाएरै बनाएको संविधान हो। यो संविधानभन्दा दायाँ बायाँ हामी जाँदैनौँ। यो संविधान रक्षा गर्नका निमित्त पहिलो चरण त हामी यही अब घेराभित्र बसेर संसदभित्र कानुनी प्रक्रियाभित्रबाटै दबाब दिन्छौँ र यसलाई रक्षा गर्नका निमित्त मेहनत गर्छौँ। त्यो भएन भने अन्तिम शक्ति भनेको त जनता हो, जनताका जान्छ।
सरकारले चाहिँ भ्रष्टाचार गर्न दिन्न प्रधानमन्त्रीजीले भन्नुभएको थियो, भ्रष्टाचारको अनुहार पनि हेर्दैन भन्नुभएको थियो, तर हेर्दै जाँदाखेरि त डिआइजी सरुवा, त्यसपछि गएर यी विभिन्न घटनाहरू जुन अगाडि देखा परेका छन्, जनतामा आशा लाग्ने कुराभन्दा पनि निराशा झन् बढेको देखियो। साँच्चीकै के हुन खोज्या नेपालमा चाहिँ?
अब यो रातारात भय, त्रास, आतङ्क र गल्ती कमजोरीलाई ढाकछोप गर्नका निमित्त जे गठबन्धन बनाइयो यसबाट सुखद कुरा आउँदैन भन्ने कुरा त प्रारम्भिक दिनमै स्पष्ट थियो। त्यो कुरा हामीले बाहिरभित्र सबैतिर भनिआएकै कुरा हो र अहिले पनि त्यो कुरा स्पष्ट देखिन्छ। उहाँहरूलाई थप गल्ती गर्न नदिनका निमित्त हामीले संसदभित्रबाट बाहिरबाट तपाईँहरू जस्ता मिडियाकर्मीहरूले कति खबरदारी गर्न सक्छौँ भन्ने कुरा चाहिँ प्रधान हो। उहाँहरूसँग नयाँ आउँछ भन्ने कुरा त बिल्कुलै नेपाली जनताले हामी कसैले नै अपेक्षा गरेका छैनौँ। उहाँहरूलाई थप बर्बादको काम गर्न नदिनका निमित्त, गल्ती कमजोरी गर्न नदिनका निमित्त, नीतिगत हिसाबले भ्रष्टाचार गर्ने कुराहरू रोक्नका निमित्त हामीले खबरदारी गरिराख्नुपर्छ। यसबाट निराश हुने होइन, प्रतिवाद गर्नुपर्दछ र उहाँहरूले देशलाई बर्बादीको दिशामा लैजाने खतरा छ, त्यो खतरासँग हामीले मुकाबिला गर्नुपर्छ।
खबरदार गर्दै जाने, तर उहाँहरूले सुन्दै सुनिदिनु भएन भने चाहिँ त्यसको विकल्प के हुन सक्छ?
त्यो त जनताले आक्रामक भएर बढी प्रतिकार गर्छन् नि, किनभने हरेक कुराको एउटा हदसम्म मान्छेहरूले सहने, प्रतीक्षा गर्ने, हेर्ने हो र त्यो हद नागिसके पछाडि क्रियात्मक रूपमा चाहिँ जनता उठेर बाहिर आयो भने त त्यो कसले रोक्न सक्छ र फेरि। त्यसैले म उहाँहरूलाई के भन्न चाहन्छु भने देशले, जगतले, जनताले, दुनियाँले के प्रतिक्रिया जनाइराखेका छन् भन्ने कुरालाई समेत राम्रोसँग सरकार सञ्चालन गर्नेले हेर्नुपर्दछ र यो सबै नेपाली जनताको भावनालाई बुझेर काम गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो हिजो मात्रै पूर्व प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्षले पनि अब चाहिँ सडकमा जानुपर्ने हामी हुन्छ भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभयो होइन। अब माओवादी सत्ताबाट बाहिर हुने बित्तिकै सडकमा जान खोजेको हो या के हो त्यो सडकमा जाने विषय प्रश्न पारिदिनु।
त्यसरी मूर्त कुरा त छैन। उहाँहरूले यी सबै कानुनका घेराहरू तोड्न थाल्नुभयो भने कानुन र संविधान रक्षा गर्नका निमित्त आवश्यक पर्यो भने जनताको साथ समर्थन लिनका निमित्त त्यहाँ जान पनि पर्ने हुनसक्छ भन्ने कुरा हो। मुलुकको घटनाक्रमका बारेमा हाम्रो पार्टी पदाधिकारीको समीक्षा बैठक चलिराखेको छ र हामी केन्द्रीय समिति हुँदै विशेष महाधिवेशनसम्म जान्छौँ र आफूले गरेका काम कारबाहीका बारेमा जनतामा अपिल पनि गर्छौँ र नयाँ ढङ्गले जान्छौँ। तुरुन्तै आजको भोलि नै सडकमा गइहाल्ने परिस्थिति बनेको छैन। हामी खबरदारी गर्छौँ, जनतालाई भन्छौँ, सूचित गर्छौँ, तर उहाँहरूले संविधानै निल्ने, सबै संविधानका चाहिँ घेराबारहरू तोड्नेतिर जानुभयो भने संविधान रक्षाका निमित्त, सिस्टमको रक्षाका निमित्त त पर्यो भने अन्तिम हामीले साथ समर्थन त जनताकै लिनु पर्यो नि।
जस्तो सरुवा भन्ने नियमित प्रक्रिया हो भनेर उहाँहरूले अघि पनि सत्तापक्षका मान्छेहरूले भन्नुभयो, तपाईँहरूको पार्टी तपाईँहरूलाई चाहिँ आपत्ति केमा?
सरुवा नियमित प्रक्रिया हो, तर कमसेकम न्यूनतम पनि एक वर्ष चाहिँ जुन पोस्टमा गयो त्यहाँ काम गर्ने नियम त कहीँ छैन, तर हाम्रो प्रचलन नजिर के छ भने एउटा कुनै अड्डामा या अफिसमा गएपछि उसले न्यूनतम एउटा चरणसम्म काम गर्ने, त्यो भनेको नेपाल प्रहरीमा कमसेकम जहाँ इन्चार्ज भएर जानुहुन्छ त्यहाँ चाहिँ एक वर्षका लागि काम गर्ने एउटा प्रचलन जस्तो नजिर जस्तो छ नेपाल प्रहरीमा बढी। त्यसरी हेर्दा जसले फेरि बेचन झालाई नै गिरफ्तार गरेर नक्कली भुटानी शरणार्थीको फाइलका बारेमा सूक्ष्म ढङ्गले अध्ययन गर्ने र केही सफलता मिल्दै गएको थियो, उसकै नेतृत्वलाई छिन्नभिन्न पार्ने भनेको त प्रमाणहरू नष्ट गर्ने, त्यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउने भन्ने कुराको आशंका गर्न सकिन्छ कि उहाँहरूले यो फाइललाई खोलेर योभन्दा चाहिँ मजबुत बनाएर भोलि चाहिँ मिसिलका रूपमा मुद्दा दर्ता गर्नुभयो भने त्यसबेला हामी विश्वास गरौँला, त्यो सम्भावना त देखिँदैन आजको लक्षणले।
अनि सरुवा गर्दैमा अनुसन्धान फितलो हुन्छ र भने
जसले गम्भीरतापूर्वक अनुसन्धान गरेर त्यो अनुसन्धानलाई प्रभावकारिता बनायो नि, यसको सबै ग्रान्ड डिजाइनर या इन्जिनियरिङ गर्ने नै व्यक्तिका रूपमा बेचन झाला भनिएको छ अहिलेसम्मका अनुसन्धानले। किनभने सुरुवाती इन्जिनियरिङ ड्राफ्ट कसले गर्यो भन्दा बेचन झाले गर्नुभयो, भन्दा जसले इन्जिनियरिङ गर्यो त्यो के के नेक्ससका आधारमा गर्यो भन्दा नेक्ससहरू पनि केही पत्ता लागेको छ। त्यसरी हेर्दा त्यो तहको अनुसन्धानमा पुगेर तथ्य प्रमाणहरू फेला पार्ने उच्च पदस्थ प्रहरी अधिकृतलाई सरुवा गर्ने, त्यो पनि सरकार आउने बित्तिकै अघिल्लो सरकारले उही अधिकृतसँग विश्वास गरेर उसैसँग चाहिँ भर परेर अनुसन्धान गर्दा ती गजबका तथ्य प्रमाण फेला परे भन्दा त्यति बेलै पनि बेचन झाले बयान दिनका लागि अस्वीकार गर्नुभयो भन्दा जसले सफलता प्राप्त गरिराखेको थियो त्यो त कहीँ माओवादी राजसभाको पार्टी कार्यालयबाट भर्ना गरिएको अधिकृत होइन, उहाँ त्यहीँ नेपाल प्रहरीभित्रकै अधिकृत हो। त्यसैले उहाँहरूले उहाँलाई खबरदार सरुवा गरिएला, यो अनुसन्धान प्रक्रियालाई प्रभावित पारिएला भनेर हामी सांसदहरूले संसदबाट भनेको भनेछौँ। त्यो भन्दा भन्दै पनि सरुवा गर्नुको पछाडि चाहिँ आशंका गर्ने चाहिँ दह्रो प्रमाण भयो नि, भएन र?
भनेपछि लहरो तान्दा पोहोरो जान्छ भन्ने डरले नै यो अनुसन्धानको प्रक्रियालाई फितलो बनाउनको लागि सरुवा गरेको तपाईँको ठोकुवा होइन यसमा?
हामीलाई त्यो आशंका छ। अहिलेको माननीय गृहमन्त्रीजी मेरो विचारमा सन्तुलित ढङ्गले धेरै विवादमा नपरेर काम गर्ने व्यक्ति हो। मेरो बुझाइमा संसदमा यो 1-1.5 वर्षको उहाँसँगको सहकार्य हेर्दा नि त्यस्तो अनुभूति हुन्थ्यो। तर उहाँ जतिको जिम्मेवार मान्छे चाहिँ किन अब यस्तो विवादित प्रकारको निर्णय गर्नका लागि तयार हुनुभयो, त्यो हामीलाई अचम्म लागेको छ। तर जे होस्, अहिलेको प्रहरी अधिकृतको सरुवाले हामीले जे आशंका गरेर चाहिँ संसदमा संसद बाहिर प्रश्नहरू उठाइराखेका थियौँ, ती प्रश्नहरू नै मजबुत हुने गरिकन काम गर्नुभयो भन्ने हाम्रो बुझाइ छ।
एकजना व्यक्तिले सरकार ढाल्न सक्छ अथवा एकजना व्यक्तिलाई बचाउनका लागि यति ठुलो खेल खेल्न सकिन्छ भन्ने तपाईँसँग के आधार छ त त्यसो भए?
अब यो त एकजना व्यक्ति मात्रै छैन नि, अघि भर्खरै तपाईँहरूले भन्नुभयो लहरो चलाउँदा पहरो हल्लिने जस्तो भयो। एकजना व्यक्तिले धेरैवटा नेक्ससहरूमा हान्यो। अहिले कुनै न कुनै पावर सेन्टरमा भएका चाहिँ निर्णायक ठानिएका शक्ति केन्द्रका मानिसहरूलाई हान्यो। त्यसैले हेर्दा झट्ट एउटा व्यक्ति देखिन्छ, त्यो व्यक्तिको नेक्सस अघि नै मैले भने त्यसले त इन्जिनियरिङ गर्यो, नक्कली भुटानी शरणार्थीलाई जिउँदा नेपालीहरूलाई अब बेच्ने जस्तो जे स्थिति पैदा गर्यो त्यसले इन्जिनियरिङ गर्यो बेचन झाले भन्दा झट्ट हेर्दा बेचन झा बेचन व्यक्ति हुन्, तर बेचन झाले जे कर्म गरे त्यो हेर्नुहुन्छ भने त्यो व्यक्ति मात्रै छैन, एउटा प्रवृत्ति छ, त्यसभित्र एउटा ठुलो चाहिँ मतलब भ्रष्टाचारको काण्ड छ। त्यस हिसाबले चाहिँ व्यक्ति मात्रै भन्न मिल्दैन र ठुला शक्ति केन्द्रहरूलाई चाहिँ त्यसले प्रभावित तुल्याउने भएको हुनाले व्यक्ति मात्रै नभएर उनले गरेका कर्महरू चाहिँ एउटा प्रवृत्तिका रूपमा छ।
नेपालको राजनीतिमा यति साह्रो अथवा यस्तो किसिमको दृश्य देखिराख्दाखेरि नेपाली जनताले चाहिँ नेपाली राजनीतिप्रति किन आशा गर्नुपर्ने त्यसो भए?
अब यो प्रवृत्तिसँग निराश भएर बर्बादै भयो भनेर छोडेर हिँड्ने छुट पनि नेपाली जनतालाई छैन। अब निराश नहुनका निमित्त पहिला म अपिल गर्छु, तर निश्चय नै नेपाली राजनीतिक घटनाक्रममा जे विडम्बनाहरू देखा परिराखेका छन्, जे घटनाक्रमहरू अगाडि आइराखेका छन्, यो स्वाभाविक प्रकृतिको चाहिँ छैन। चाहे जुनसुकैमा होलान्, त्यस यी जम्मै यी घटनाक्रमहरू आउनुका पछाडि हाम्रा पनि केही कमजोरी होलान्, हामी त्यसलाई समीक्षा गर्न तयार छौँ। तर पछिल्लो चरणमा जे अस्वाभाविक क्रियाकलाप र घटनाक्रम विकसित भइराखेको छ, यसलाई हामीले नेपाली जनताले तिखा आँखाले हेर्नुपर्छ। तर यी चिजहरूबाट हामी निराश हुने होइन। जटिलता चुनौती त संसारभर आउँछन् नि। अमेरिकामै राष्ट्रपतिको उम्मेदवारलाई गोली लाग्यो नि, त्यो पनि त एउटा ठुलो चुनौती नै छ हैन। यसरी हेर्दा संसारभर चुनौती जटिलताहरू छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्दछ। तर योबाट निराश भएर भागेर बर्बाद भयो भनेर फेरि छोडिदिने हो भने त राष्ट्रै कलाप्स हुन्छ नि। त्यसैले राष्ट्रलाई बनाउनु पर्दछ, बनाउनका निमित्त खबरदारी गर्नुपर्छ।
जस्तो अस्ति लेखा समितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई पनि बोलाएर केही सोधपुछ गरियो र उहाँलाई पनि कार्यान्वयन गर्नको लागि एक किसिमको दबाब दिएको जस्तो अनुभूति पनि भयो। अस्तिको लेखा समितिमा जसरी कुलमान घिसिङमाथि जसरी पनि केही सांसदहरूले कटाक्ष गरेका थिए, प्रश्न पनि गरेका थिए, यो लाइन चाहिँ चाँडै जोडिदिनुहोस्, यो पैसा चाहिँ नतिर्नु पर्दैन भन्ने लाइनतिरको उहाँहरूको प्रश्न थियो, त्यसलाई यहाँहरूले कसरी निहाल्नु भएको छ? यो कुरा यद्यपि हजुरले पहिला पनि भनिसक्नुभयो, तर अस्तिको लेखा समितिपछि यो झनै महत्त्वपूर्णको रूपमा लिएको छ।
मैले नि हेरेँ लेखा समितिका सत्तापक्षका मान्य सांसदहरूले खास गरिकन त्यो बक्यौता रकम केही होइन, लाइन जोड्ने कुरा चाहिँ ठुलो हो भनेर उहाँहरूले भन्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले भनेको कुरा के थियो भने उहाँहरूलाई 60 किस्तामा बाँकी रहेको बक्यौता तिर्दै जानुहोस् किस्ताबन्दीमा र प्राधिकरणले लाइन जोडिदियोस् भनेर मध्यमार्गको विकल्प भनेको थियो। अहिलेको सरकारले के भन्यो भने खालि कसको गल्ती कमजोरी भन्ने कुरा अझै अनुसन्धान गर्दै गरौँ, तर अहिलेको कुरा के हो भने बाँकी बक्यौता उठाउने बारेमा कुनै चासो कन्सर्न नै नराख्ने, एकैचोटि लाइन मात्रै जोड्ने विषयलाई जे हतारो गरेको छ सरकारले त्यो राम्रो भएन भन्ने कुरा हाम्रो ठिक छ। बाँकी प्राधिकरणका के के कमजोरीहरू रहे, व्यवसायहरूका के के कमजोरी रहे, व्यवसायी प्राधिकरण भनेका यी सबै नेपालकै नागरिक हुन्, नेपालकै संस्थाहरू हुन् नि। भन्दा निष्पक्ष छानबिन गर्दा छलफल गर्दै जाँदा एउटा निष्कर्षमा पुगेला। बाँकी भएको बक्यौताका बारेमा केही पनि नबोल्ने र कुनै पनि सरोकार नराख्ने, एकैचोटि चाहिँ विद्युत मात्रै जोड्ने अनि त्यही बक्यौता नतिरेकाहरूको चाहिँ हिल्टनमा गएर उद्घाटन गर्ने, यी तथ्यहरूलाई जोड्दाखेरि चाहिँ ज्यादा आशंका गर्ने ठाउँ भयो। बजारमा अरू योभन्दा नि ज्यादा हल्लाहरू चलेको छ। त्यसैले कुरा गर्ने बित्तिकै प्रधानमन्त्री र सरकार असहिष्णु भएर झम्टी आउनुहुन्छ, नगर्दाखेरि फेरि हामीले आफ्नो जिम्मेदारी पुरा नगरेको जस्तो बडो अप्ठ्यारो परिरहेको छ हामीलाई पनि, कुरा गर्नै नपाइने। या त हामीले विषय उठाउँदा बित्तिकै हामीसँग त झम्टेर न्यु खोजेर झडप गर्न आउने जस्तो छ सरकार। प्रतिपक्षताको कुरा सुन्नुपर्छ नि त, जनताका कुराहरू उठाउने हो हामीले भन्दा सरकारका कुराहरू उठाउने। तर जे होस्, मलाई के लाग्दछ भने यसमा अहिले चाहिँ बक्यौता रकम कसरी उठाउने भन्ने बारेमा सरकारले स्पष्ट आधार तयार गर्नुपर्दछ र त्यो आधारमा मात्रै लाइन जोड्नुपर्छ। लाइन बन्दै गर्ने मात्रै कुरा पनि हामीले गर्नु हुँदैन, लाइन जोड्नुपर्छ। लाइन जोड्नका निमित्त शर्त के हो भने बक्यौता रकमलाई कति समयमा कुन विधिद्वारा उठाउने भन्ने कुरा निश्चित हुनुपर्छ।
तपाईँहरूले कुलमानको पक्षमा बोलिसकेपछि यो चाहिँ हुनुपर्छ भनिसकेपछि फेरि कुलमानलाई पनि एउटा हिम्मत आएको जस्तो भयो। 3 महिनासम्म पैसा तिरेन भने फेरि लाइन काटिदिन्छु भन्ने किसिमको उहाँहरूले कुरा गर्नुभयो। यो अभिव्यक्तिलाई चाहिँ यहाँले कसरी हेर्नुभयो?
त्यो त ठिकै हो नि, कुलमानजीले आफ्नो जिम्मेदारी र भूमिका पुरा गर्नुभएको छ। अर्को कुनै चाहिँ बक्यौता रकम उठाउने कुराको सुनिश्चितता नगरिकन यी अहिले पो प्रधानमन्त्रीको मन्त्रीको ठाडो मौखिक आदेश छ त, भोलि यही कुरा मानौँ तपाईँ एउटा स्वतन्त्र नागरिकले गएर अख्तियारमा, सतर्कता केन्द्रमा, सार्वजनिक लेखा समितिमा मुद्दा गर्नुभयो भने त कुलमानजीले जिम्मा लिनुपर्छ नि फेरि। कि त सरकारले लेखेर प्रधानमन्त्रीजीले लिखित रूपमा आदेश गर्नु पर्यो कि जोडिदेऊ अरू पैसा केही पनि होइन भनेर लेखेर दिनु पर्यो। त्यो त मन्त्री परिषदले या मन्त्रीजीले त्यो गर्नुभएको छैन भन्दा त्यही भएर कुलमानजीले लिखित ल्याऊ भन्नुभएको छ। मलाई लाग्छ कुलमानजीले आफ्नो ठाउँबाट विद्युत प्राधिकरणको एमडीका हैसियतबाट जे गरिराख्नु भएको छ त्यो ठिकै छ। बडो गम्भीर कुरा त के छ भने यतातिर बक्यौता छोड्नु भएको छ। यी सबै घटनाका पछाडि हेर्नुहोला उहाँहरूले मिलेसम्म कुलमानजीलाई अपदस्थ गर्नेतिर सोचिराख्नु भएको छ। त्यो चाहिँ बढी अब खतरनाक कुरा छ।
त्यो पनि हुनसक्छ।
मैले त त्यस्तै गन्धहरू पाइराखेको छु। तपाईँ।
पटक पटक सम्मानित जिल्ला अदालत र पुनः उच्च अदालतको आदेश फैसला, त्यसपछि सार्वजनिक लेखा समितिको आदेश, त्यसपछि गएर चाहिँ अब महालेखाको प्रतिवेदन, अख्तियारको प्रतिवेदन, मन्त्री परिषदको निर्णय होइन, चाहिँ डाक्टर मिनेन्द्र रिजालको चाहिँ प्रतिवेदन, विद्युतकै आफ्नै एउटा आयोग बनाएको थियो उपसमिति, त्यसको प्रतिवेदन, सबैको आधारमा होइन यो महसुल उठाउनु भन्ने आदेश मन्त्री परिषदले निर्णय गरेर दिइसकेपछि कुलमान घिसिङले लगातार पटक पटक तागेता, लिखित तागेता गर्नुभयो। बिचौलिया व्यवसायले अवज्ञा गरे, त्यसपछि लाइन काटिया छ। लाइन त हतारहतार काटिया होइन, ओली आएपछि काटिया होइन, ओली सरकार ढल्दैछ भनेर के अरे कमल प्रचण्डको सरकार ढल्दैछ भनेर काटिया पनि होइन। झन्डै जेठको चाहिँ अन्तिम हप्तातिर चाहिँ लाइन काटियो। तर अब ओलीको सरकार त पछि 21 गते असार 21 को बन्यो, त्यस कारण यो कुरा मिल्दैन।
अहिलेको सत्ता पक्षको
उहाँ नियमित आफ्नो चाहिँ अब विद्युत महसुल उठाउने प्रक्रिया अन्तर्गत नै कार्यकारी प्रमुखले लाइन काट्नुभएको थियो र पटक पटक लाइन काट्नुभयो। यो पटक अगाडि अगाडि पनि हामी तिर्छौँ भनेर लिखित प्रतिबद्धता जाहेर गर्ने अनि लाइन काट्ने जोड दिने फेरि नतिर्ने। यो पटक त अब आफ्नै मालिकको नेतृत्वमा सरकार भएपछि बिचौलियाहरू उत्साहित हुनु स्वाभाविक छ। यो पटक उनीहरूले कुनै पनि हालतमा कानुनी प्रक्रिया, कानुनी लुपहोल्स प्रयोग गरेर विद्युत महसुल मिना गर्ने, कमिसनमा आधारित राज्य चलाउने उद्देश्यले यो गठबन्धन अगाडि बढाएको देखिन्छ।
हिल्टन र सरकारको सम्बन्धलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, कसरी देख्नुहुन्छ?
देख्नु भएन र अस्ति कारवाही गर्नुपर्ने हिल्टनका मालिकलाई सिङ्गो राज्य गएर चाहिँ हिल्टन होटल उद्घाटन गर्नु पछाडि प्रश्न बुझिहालियो नि। बिचौलियासँगको पिरती यो कमरेड केपी ओलीको सरकारसँग छ, गहिरो पिरती छ भन्ने कुरा प्रमाण हिल्टन हो। धन्यवाद।